यो जेनजीहरूको सोसियो पोलिटिकल इम्प्लिकेसन्स के हो त भन्ने कुरामा तपाईँ सबैलाई जिज्ञासा हुनसक्छ। म यसको बारेमा सकेसम्म मैले जानेको विषय भन्छु। खास गरी यो इन्भाइरोमेन्टल रिभोल्युसन अथवा इन्भाइरोमेन्टल क्याम्पेन जुन हुन थाल्यो, त्यस पछाडि चाहिँ यो जेनजी कन्सेप्टले अलिकति यो सोसियो पोलिटिकल मिनिङ चाहिँ बढी प्राप्त गरेको देखिन्छ होइन। इन्भाइरोमेन्टल जस्टिसमा के भन्छ भने फ्युचर जेनेरेसन्सको अधिकारलाई अहिलेको जेनेरेसन्सले क्याप्चर गर्नु पाउँदैन, अर्थात् इन्टरजेनेरेसनल इक्विटीको कुरा गर्छ क्या, अन्तर पुस्ता न्यायको कुरा गर्छ। आज सबै रिसोर्स चाहिँ अहिलेको पुस्ताले खाइदिन पाउँदैन कि त्यो भोलिकोलाई चाहिन्छ भन्दाखेरि त्यसरी चाहिँ नि यो जेनजीको कुरा चाहिँ सुरु भएको हो। यसका केही उदाहरणहरू छन् विश्वमा, जस्तो ग्रेटा थनबर्ग भन्ने एकजना क्लाइमेट एक्टिभिस्ट स्विडेनमा हुनुहुन्छ। त्यस्तै अरू अरू पनि छ, ब्ल्याक लाइभ्स म्याटर्स भन्ने छ अमेरिकामा होइन। अनि पाल्मर भन्ने एकजना चाहिँ युकेमा क्लाइमेट जस्टिसमै काम गर्ने मानिस हुनुहुन्छ। यसरी हेर्दाखेरि संसारमै के भयो भने जब क्लाइमेट जस्टिसकै कारणले गर्दाखेरि चाहिँ खासमा यो इन्टरजेनेरेसनल इक्विटीको कुरा आयो र त्यसमा चाहिँ जेनजेड चाहिँ, जस्तो जेनजेड भनेको खास गरी अहिले यति बेला, यो पछि अल्फामा पनि जान सक्छ, अहिले चाहिँ जेनजेडको कुरा बढी किन आएको भने उनीहरू अहिले करिबन तपाईँको 13मा जन्मेको पनि अहिले 12-13 वर्षदेखि 27-28 वर्षका छन्। भनेको त्यो उमेर समूह चाहिँ सबैभन्दा अब लामो समय बाँच्छ भनौँ न। यदि 100 इयर्सलाई लाइफ एक्सपेक्टेन्सी मान्ने हो भने उनीहरूको लागि अझै 70 वर्ष बाँच्नु छ अथवा यहाँ केही गर्नु छ होइन। अब अहिले 80 इयर्स पुगेको मान्छेको लागि त अब 20 इयर्स त हो नि होइन, अथवा 10 इयर्स त हो नि भन्ने हो। त्यसैले उनीहरूको चाहिँ नि लार्जेस्ट बिगेस्ट सेयर छ अबको फ्युचरमा, र त्यो फ्युचरलाई डिटरमाइन गर्ने पोलिसिजहरूमा चाहिँ उनीहरूको चाहिँ भूमिका हुनुपर्छ, उनीहरूको से हुनुपर्छ, उनीहरूको लिडरसिप हुनुपर्छ भन्ने आन्दोलन नै यो जेनजी आन्दोलन हो। यद्यपि संसारमा यसले प्रभाव चाहिँ पारेको छ, तर जस्तो अमेरिकामा गन कन्ट्रोलको लागि ठुलो प्रभाव पारेको छ, एजेन्डा उठाएको छ, सक्सेस नै भन्न चाहिँ मिल्दैन। अहिलेसम्म गन कन्ट्रोल पोलिसिजहरू त्यसरी पारित हुन सकेका छैन होइन। अब स्विडेनमा केही ग्रेटा थनबर्गले चाहिँ युरोपियन युनियनसम्मलाई प्रभाव पार्न सफल भएकी छन्, यद्यपि त्यहाँ अरू फ्याक्टर्सहरू पनि छन्। त्यसैले उपयुक्त इन्भाइरोमेन्ट भएमा लिडरसिपलाई प्रभाव पार्ने क्षमता चाहिँ जेनजीले राखेको छ। अब यसको नेपालको सन्दर्भमा कुरा गऱ्यौँ भने अहिले जेनजीहरूको क्यारेक्टरिस्टिक्सको हिसाबले उनीहरू अलिकति सिस्टेमिक चेन्ज चाहन्छन्, सिस्टेमिक परिवर्तन चाहन्छन्, उनीहरू अलिक ग्लोबल पर्सपेक्टिभ राख्छन्, उनीहरू डिजिटल सोल्युसनमा विश्वास गर्छन्। अनि उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि भर्चुअल अर्गनाइजेसनहरूको प्रयोग गर्छन्, उनीहरू अलिक फास्ट रिजल्ट दिन खोज्छन् र उनीहरू के भन्छ स्ट्रेट फरवार्ड चाहिँ आफ्नो कुरा राख्छन् भनेर मानिन्छ र त्यो देखिया पनि छ केही हदसम्म। खास गरी समाजका सङ्गीन इस्युहरूमा चाहिँ उनीहरूको चाहिँ नि एउटा खास पर्सपेक्टिभ लिएर, एजेन्डा लिएर अघि बढेको देखिन्छ। नेपालमा पनि भ्रष्टाचार चाहिँ एउटा चाहिँ सङ्गीन एजेन्डा भएको हुनाले त्यसलाई हिट गर्नको लागि यो आन्दोलन भएको हो। अब यसका रिस्कहरू पनि छन् है। जेनजिजहरूको चाहिँ over dependence on online system, they produce nothing on the ground but they produce only online effect भन्छ होइन, एउटा रिस्क। त्यो भएर उनीहरूले ग्राउन्डमा पनि चेन्ज देखाउनतिर ध्यान दिनुपर्ने हुन्छ। अर्को they clash with earlier generations भन्छ कि है, बेबी बुमर्स र एक्स वाइ जेनेरेसन्सहरूसँग क्ल्यास गर्छन् भनिन्छ, अथवा आफ्नै भ्यालु चाहिँ ठिक हो भन्ने उनीहरूलाई लाग्छ। त्यसले त्यो अर्को रिस्क छ भने अर्को थर्ड रिस्क चाहिँ साह्रै गम्भीर खालको छ, जुन चाहिँ they can be radical and far एक्सट्रिममा जान सक्छन्।
र त्यसले गर्दा अथोरिटेरियनिजम चाहिँ निम्त्याउन सक्छ भनिन्छ, जुन नेपालको कन्टेक्स्टमा यिनीहरूले राजतन्त्र ल्याउँछन् कि भनेको त्यो हो होइन, तिनीहरूको चाहिँ एक्सट्रिमिस्ट ओपिनियनसम्म पुग्न सक्छन् है भनेर चाहिँ भनिन्छ। अब यस्तो अवस्थामा हामीले यो जेनजेडको चाहिँ नि इनर्जीलाई कसरी डेभलपमेन्टमा प्रयोग गर्ने भन्ने नै हो कि वास्तवमा यो डेमोग्राफिक क्यारेक्टरिस्टिक्स हो जसको चाहिँ नि सोसियो पोलिटिकल इम्प्लिकेसन्स हुन्छ। त्यसलाई बुझेर हामीले चाहिँ यिनीहरूको लिडरसिप, यिनीहरूको पार्टिसिपेसन, यिनीहरूको क्षमता, योग्यतालाई राष्ट्र निर्माणमा, समाज समुदायको चाहिँ उन्नयनमा कसरी प्रयोग गर्ने भन्ने नै मुख्य विषय हो। त्यसैले नेपालमा अहिले आएको जेनजेड आन्दोलनबाट हामीले चाहिँ यसलाई सकारात्मक रूपमा कसरी प्रयोग गर्ने भनेर सोच्नु नै बढी उपयुक्त हुन्छ। तर यो चाहिँ एउटा इन्टरजेनेरेसनल इक्विटी हो होइन, त्यस अर्थमा नै बुझ्न बढी उपयुक्त हुन्छ भन्ने